र आज हामी अत्यन्तै खुसी र ऐतिहासिक दिनमा यहाँ उपस्थित भएका छौँ र हाम्रो एकदमै आज प्रेरणादायी इतिहास आज हामीले लेख्न र भोग्न पाएका हामी एउटा प्रमाणित व्यक्तिहरू बनेका छौँ, जो कि अघि पनि हाम्रो प्रवक्ता पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो कि आदरणीय हाम्रो दिलिप धिमालज्यू उहाँ चाहिँ सङ्गठनको स्थापना कालदेखि नै हाम्रो फाउन्डर प्रेसिडेन्टको दाहिने हात बनेर जस्तो सुकै कठिन परिस्थितिसँग पनि उहाँले एउटा बलिदान, त्याग, तपस्या र एउटा सङ्गठनप्रतिको समर्पित जीवन उहाँले जिउनु भएको थियो। हो, उहाँ नै आज हाम्रो प्रेरणादायी इतिहास चाहिँ बन्नुभएको छ। तपाईँ हाम्रो आँखा अगाडि उहाँ एउटा भोलि हामी भावी सन्तानको निम्ति उहाँ एकजना हाम्रो आदरणीय इतिहास बन्नुभएको छ। र तपाईँ हामीले सङ्गठनलाई हिजोको दिनदेखि भविष्यसम्म अब के दिन सक्छौँ त? आफ्नो हैसियतले, आफ्नो आत्मबलले, आफूले जे सक्छौँ त्यही कुरा आज हामीले सङ्गठनमा बलिदानी गर्दा, त्याग गर्दाको फल आज हामीले खान सकेका छौँ र हाम्रो आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्न सकेका छौँ। र यो सम्मानित कार्यक्रम भोलिका भावी दिनहरूमा हामीले आगामी पुस्ताहरूमा पनि पुस्तान्तरण गर्नुपर्ने जिम्मेवारी तपाईँ र मेरो काँधमा आएको छ। जसरी हाम्रो नेतृत्व गर्ने हामीलाई जुन निर्देशन र बाटोमा डोर्याइरहनु भएको छ र त्यही ट्र्याकलाई हामीले नभुलिकन सङ्गठनका गतिविधिहरूलाई अगाडि बढायौँ भने पक्कै पनि मंगाेल नेसनल अर्गनाइजेसनले सगरमाथा अथवा चोमोलुङ्मालाई चुम्ने दिन नजिक नजिक आइरहेको रहेछ। र हामीले बुझ्नुपर्ने सङ्गठनले दिने फल भनेको चाहिँ अब हामीले खाने र खुवाउने समय साँच्चीकै आएको रहेछ। र त्यसको लागि तपाईँ र हामी यो सङ्गठनका नेता कार्यकर्ताज्यूहरू चाहिँ सहभागितामा मात्रै सीमित होइन, अब सक्रिय रूपमा अगाडि बढेर तन मन धन साथ सहयोग लिएर अब खुल्ला छाती पारेर यो सैद्धान्तिक एउटा यो रणभूमिमा चाहिँ अब लड्ने दिन आएको रहेछ भन्ने अनुभव र महसुस चाहिँ मैले गरेको छु। र तपाईँहरूसँग यो छोटो समयमा यो आवास दिलिप धिमाल आवास निर्माण हस्तान्तरण कार्यक्रममा छोटो मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक सबैलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँहरू चाहिँ अब तपाईँ हामी एउटा कर्मठ, निडर, इमान्दारी, साहस र एउटा सक्रिय नेता भएर एउटा समाजसेवी राजनीतिज्ञ भएर अगाडि बढाउँ भन्ने मेरो एउटा आह्वान सन्देशसहित यो छोटो भनाइ म यहाँ राख्न चाहन्छु।